सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मक्सिरमा स्थानीय निर्वाचन गराउने भनिएको छ। हुन त सरकारले घोषणा गरेको चुनाव सम्भव र असम्भव भन्ने विषयमा सत्तारूढ दल र विपक्षी दलबीच नै जुवारी चलेको छ। चुनावको सम्पूर्ण जिम्मेवारी पूरा गर्नुपर्ने निर्वाचन आयोगको तयारी कस्तो छ त? के 8 महिनाको अवधिमा निर्वाचन आयोगले चुनाव गराउन सक्छ त?
यसलाई त हामीले सकारात्मक रूपमा लिएका छौँ र यसलाई जहाँसम्म लाग्छ सर्वसाधारण सबैले सकारात्मक रूपमा लिएका छन्। जहाँसम्म अब आयोगसँग उच्च तहमा के भइरहेको छ भन्ने कुरो म बताउन सक्दिनँ, तर निर्वाचनको मिति अहिले त मिति घोषणा भएको छैन। हामी महिना मात्रै यो मितिमा गर्ने, यो समयमा गर्ने भन्ने हिसाबको मात्रै कुरो भएको, डेट घोषणा भएको छैन। त्यो हुँदाखेरि पक्कै पनि आयोगसँग परामर्श हुन्छ र अहिले समयको हिसाबले अब दिन गन्तीका हिसाबले गर्दाखेरि हामीसँग अहिले पर्याप्त समय छ। किन हामीले 4 महिना लाग्छ, हामीलाई सबै पूर्वाधार भइसकेपछि निर्वाचन गर्न 4 महिना लाग्छ भनेर पटक पटक भनिआएको अवस्था पनि हो। निर्वाचन आयोगले निर्वाचनको अवधि भन्नाले पनि त्यसैलाई 120 दिनको दिनलाई गरेको छ।
स्थानीय निकायको निर्वाचन मक्सिरमा सम्पन्न गर्ने सरकारको नीति तथा कार्यक्रमबाट सार्वजनिक गरिए पनि चुनावको आधिकारिक दिन भने घोषणा भइसकेको छैन। निर्वाचन आयोगका अनुसार सरकारले तत्कालै मिति घोषणा गरी चुनावका लागि आवश्यक समय समेत रहेको छ।
अब अहिले समय पर्याप्त हुँदाहुँदै, दिनगन्तीका हिसाबले पर्याप्त हुँदाहुँदै पनि अब बर्खाको समय छ, अब विभिन्न प्राकृतिक प्रकोपहरू पर्न सक्छन्, चाडबाडको समय छ। तपाईँ दसैँदेखि तिहार छठसम्मको कुरोलाई लिँदाखेरि त्यो बिचमा एक महिना स्मुथली काम नहुन सक्ने अवस्था पनि हुन्छ। विगतको अनुभवले ती कुराहरू देखाएको छ। तर मङ्सिरमा चुनाव गर्ने कुरालाई आयोगले चाहिने पूर्वाधारहरू पुग्यो भने त्यसलाई सम्भवतः आयोगले नसक्ने भन्ने कुरो त आएन।
समय किटान हुने र व्यवहारमा कार्यान्वयन नहुने पुरानो राजनीतिक प्रचलनले पनि मक्सिरमा स्थानीय निकायको निर्वाचन हुन्छ भनेर विश्वस्त भइहाल्ने ठाउँ भने छैन। यसमाथि पनि सत्ता बाहिर रहेका दलहरूको असन्तुष्टि र विरोधले समेत यसलाई प्रभाव पार्ने देखिन्छ। विगत 14 वर्षदेखि स्थानीय निकायको चुनाव नहुँदा हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम लागू गर्न कठिन हुँदै आएको छ। संविधान सभाको चुनावदेखि नै ठूला राजनीतिक दलहरूले स्थानीय निकायको चुनावलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाउँदै आए पनि विगत 8 वर्षको अवधिमा समेत स्थानीय निकायको चुनाव हुन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।